नमस्कार। योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू को बारेमा चाहिँ हामी सल्लाह, सुझाव, परामर्श दिने गर्छौँ। आज पनि तपाईहरूकै समस्याहरूको सल्लाह, सुझाव, परामर्शको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भएको छु। यो कार्यक्रम योहो टेलिभिजनबाट हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ। पठाउनु भएको छ चन्द्र पुनजीले। उहाँ लेख्नुहुन्छ, मेरो ट्रिपोनेमा प्यालिडम नेगेटिभ IgG 2.83 unit र नेगेटिभ IgM 0.7 छ, यसको अर्थ के हो, कृपया सल्लाह दिनुहोला भन्नुभएको छ। पहिलो कुरो ट्रिपोनेमा प्यालिडम भनेको चाहिँ यो एउटा ब्याक्टेरियाको नाम हो जसलाई नेपाली भाषामा भिरिङ्गी भनिन्छ। यो ब्याक्टेरियाले गर्ने रोगलाई चाहिँ भिरिङ्गी भनिन्छ। अब तपाईको जाँच गर्दाखेरि यो भिरिङ्गीको जुन एन्टिबडिजहरू छ त्यसको जाँच गरिएको छ। एन्टिबडी भनेको कुनै पनि बाहिरी कीटाणुहरूसँग, त्यो ब्याक्टेरिया होस् या भाइरस होस्, त्यसप्रति शरीरले उत्पादन गर्ने हतियार हो। शरीरले एन्टिबडीहरू उत्पादन गर्छ, जुन एन्टिबडिजले बाहिरबाट आउने कीटाणुहरूलाई चाहिँ निष्क्रिय गर्छ अथवा नष्ट गर्छ। र एन्टिबडी सामान्यतया जी टाइपको र एम टाइपको हुने गर्छ। मुख्य गरी हामीले हेर्ने यो दुईवटा एन्टिबडी चाहिँ हेर्ने गर्छौँ। हुन त अरू पनि एन्टिबडिज हुन्छन्। र तपाईको इम्युनोग्लोबिन जी, अब यो आइजिजी भन्नुको अर्थ इम्युनोग्लोबिन जी। इम्युनोग्लोबिन जी भनेको चाहिँ कुनै पनि जीवाणु शरीरमा प्रवेश गरिसकेपछि उत्पन्न हुन्छ र त्यो चाहिँ लामो समयसम्म रहिराख्छ र यसले त्यो कीटाणुले फेरि आक्रमण गर्नबाट जोगाउने गर्छ। यदि कसैको इम्युनोग्लोबिन जी बढी छ भने डराउनु पर्दैन, किनभने त्यसले हामीलाई सुरक्षा दिइराखेको हुन्छ। र अर्को छ इम्युनोग्लोबिन एम। यो चाहिँ बढी हुनुको अर्थ के हो भने कीटाणु सक्रिय अवस्थामा छ, कीटाणुले चाहिँ रोग गराइराखेको छ, त्यो कीटाणु हराइसकेको छैन भन्ने सङ्केत गर्छ। यदि कसैको इम्युनोग्लोबिन एम चाहिँ बढी छ भने त्यो कीटाणु विरुद्धको औषधिहरू प्रयोग गर्नु जरुरी हुन्छ। र तपाईको यो युनिट चाहिँ तपाईले लेख्नु भएको छ आइजिजीको 2.83 युनिट भन्नुभएको छ, आइजिएमको 0.7 भन्नुभएको छ। अब यो युनिट चाहिँ ल्याब अनुसार पनि रिफरेन्स रेन्ज अलिकति फरक पर्न सक्छ। भन्नाले इम्युनोग्लोबिन हेरिने विभिन्न प्रविधिहरू छन्, प्रविधि अनुसारले रिफरेन्स रेन्जहरू पनि फरक पर्छ र दोस्रो कुरा युनिट अनुसारले पनि फरक पर्छ। अब यहाँ तपाईँले उल्लेख गर्नुभएको छैन रिफरेन्स रेन्जको कति छ भनेर। त्यस हिसाबले अब तपाईँले नेगेटिभ भनेर लेख्नुभयो हुनाले सम्भवतः यो रिफरेन्स रेन्जभित्रै परेको हुनुपर्छ। त्यस कारणले तपाईँको चाहिँ यो दुवै एन्टिबडिजहरू नर्मल रेन्जमा छन्, भन्नुको अर्थ कीटाणुले असर गरेको छैन भनेर बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, म हाल कोरियामा रोजगारीको सिलसिलामा दुबईमा छु, 2 वर्षदेखि छु। म विवाहित हुँ तर 2 वर्षदेखि कुनै यौन सम्पर्क गरेको छैन। 1 महिना जति भयो लिङ्गको टुप्पोमा सेतो फोहोर जम्ने र हल्का चिलाउने समस्या भइराखेको छ। साबुनको प्रयोगले होला भन्ने सोचेर 2 हप्ता बिना साबुन सफा गर्दै आएको छु। प्रत्येक दिन सरसफाइमा ध्यान दिएर नुहाउँछु, तर समस्या उस्तै छ। लिङ्गको टुप्पोतिर चिलाउने र फोहोर जम्ने समस्याको कारण के हुन सक्छ? यसले भविष्यमा के असर पुर्याउन सक्छ र यसलाई निको पार्ने उपाय, औषधि उपचार विधिबारे सल्लाह दिनुहोला भन्नुभएको छ। अब तपाईँको लक्षण बुझ्दाखेरि तपाईँलाई एक खालको जीवाणु जसलाई फङ्गस भनिन्छ, यो एउटा ढुसीजन्य जीवाणु हो। यो जीवाणुले असर गर्दाखेरि लिङ्गमा सेतो मैल जस्तो जम्मा हुने र कतिलाई चिलाउने पनि गर्छ, कतिलाई चाहिँ एकदम दुर्गन्ध पनि अनुभव हुनसक्छ। त्यस्तै कसै कसैको लिङ्गको जुन अगाडिको छाला, फर्किने छाला छ, त्यो फुट्ने पनि गर्छ। सबैमा एउटै लक्षण हुनुपर्छ भन्ने छैन, यिनै मध्ये कुनै कुनै लक्षणहरू देखिने गर्छन्। अब यो जीवाणु चाहिँ फोहोरमा फैलिन्छ, त्यस्तै ओसिलोमा फैलिन्छ र तपाईँले सफा गर्नु भएन भने र सफा गरेर पनि सुक्खा राख्नु भएन भने यो फैलिने सम्भावना हुन्छ र साबुन धेरै प्रयोग गर्दा पनि यसलाई सहज वातावरण उत्पन्न हुन्छ र साबुन पनि प्रयोग गर्नु यो कीटाणुको लागि चाहिँ मल हालेको जस्तो भनौँ, यसलाई फैलिने वातावरण दिए जस्तो अनुभव हुन्छ। अब तपाईँले भन्नुभएको छ साबुनको प्रयोग चाहिँ बन्द गर्नुभएको छ, ठिक छ। यौनाङ्गमा साबुन प्रयोग नगर्नु नै राम्रो हुन्छ र हरेक दिन सफा पनि तपाईँले गरिराख्नु भएको छ। तर यहाँ के छुटेको मैले अनुभव गरेँ भने तपाईँले सफा गरेपछि पुछ्न चाहिँ छुटाउनु भयो। सफा गरेपछि अनिवार्य रूपमा टिस्यु पेपरले पुछ्नु आवश्यक हुन्छ। पुछ्नु त कपडाले पुछ्दा पनि हुन्छ या कपासले पुछ्दा पनि हुन्छ, तर सबैभन्दा सजिलो र प्रभावकारीको हिसाबले चाहिँ टिस्यु पेपर उपयुक्त हुन्छ। तपाईँले सफा राख्नुभयो, सुक्खा राख्नुभयो भने यो समस्या धेरै हदसम्म कन्ट्रोल हुन्छ। निको भइसकेकाहरू अथवा यो समस्या नभएकाहरूले चाहिँ सफा गर्ने र पुछ्ने गर्नुभयो भने यो फङ्गसले दुःख दिने सम्भावना अत्यन्तै कम हुन्छ। तर जसलाई यसले दुःख दिइसकेको छ त्यस्तो बेलामा चाहिँ औषधिको पनि जरुरत पर्छ। त्यस्तोमा एन्टिफङ्गल औषधिहरू खाने लगाउने गर्नु आवश्यक हुन्छ र भविष्यमा असर पुर्याउन सक्छ भन्नुभएको छ। यसले तपाईँलाई त यही नै मात्रै हो असर गर्ने, जुन मैले अघि लक्षण भने, योभन्दा धेरै लक्षण यसबाट हुँदैन। तर तपाईँको श्रीमतीलाई या तपाईँको पार्टनरलाई चाहिँ बढी असर हुनसक्छ। विशेष गरी फङ्गसले महिलाहरूमा चाहिँ सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, यौनाङ्ग गनाउने, चिलाउने जस्ता लक्षणहरू देखिन्छन् र यो लामो समयसम्म यही अवस्था रहिराख्यो भने यसले पाठेघर सुन्निने अनि पाठेघरमा चाहिँ विभिन्न किसिमको कम्प्लिकेसनहरू, जटिलताहरू उत्पन्न गर्ने, कतिपयलाई बच्चा जन्माउने क्षमतामै कमी ल्याउने जस्ता सम्भावनाहरू हुन्छन्। त्यसकारणले फङ्गसको प्रभाव पुरुषहरूमा भन्दा महिलाहरूमा चाहिँ अलिकति बढी हुन्छ, जोखिम पनि बढी हुन्छ। त्यसकारणले एकजनालाई लाग्ने बित्तिकै विवाहितहरूको हकमा चाहिँ दुवैजनाले औषधि उपचार पनि गर्नुपर्ने हुन्छ, जसले गर्दा थप जटिलताहरू नल्याओस् भन्ने चाहिँ उद्देश्य हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ टेकेन्द्र गिरीले, म 33 वर्षीय युवक हुँ। मेरो लिङ्गबाट कहिलेकाहीँ पिप जस्तो तरल बग्छ। 3 दिन अघि हस्तमैथुन गरेर सफा नगरी सुतेँ र त्यसपछि त्यही कपडा अन्य ठाउँ पुस्न प्रयोग गरेँ। यो समस्या के कारणले भएको होला भन्नुभएको छ। तपाईँको अगाडिको जुन समस्या र पछाडि तपाईँले भन्नुभएको, उल्लेख गर्नुभएको कुरामा कतै तालमेल देखिनँ मैले चाहिँ।
अब लिङ्गबाट पिप जस्तो पदार्थ आउनु भनेको पिसाब नलीमा सङ्क्रमण भएर हो। प्राय जस्तो यो सङ्क्रमण ब्याक्टेरियाहरूले गर्छ। ब्याक्टेरियाहरू धेरै किसिमका हुन्छन्। कोही यही दूषित हावापानीबाटै पनि आउने गर्छन्, कोही चाहिँ हाम्रो शरीरमै भएका अपर्च्युनिस्टिक ब्याक्टेरियाहरू पनि हुन्छन् जसले नकारात्मक असर पार्न सक्छ बेला बेलामा। त्यस्तै भने कोही चाहिँ यौन सम्पर्कबाट सर्ने खालका पनि कीटाणुहरू हुन सक्छन्। अब तपाईँको समस्याको लागि एकचोटि तपाईँले जाँच गर्नु नै आवश्यक छ। तपाईँको सरुवा यौन रोग पनि जाँच गर्नुपर्ने हुन्छ र अन्य कीटाणुहरूको अवस्था के छ, कुन कीटाणुले गरिराखेको छ भनेर चाहिँ जाँच गरेर सोही अनुसारले औषधि उपचार गरेपछि तपाईँको समस्या समाधान हुन्छ। र यस्तो समस्या भएको बेलामा पानी प्रशस्त पिउनु पर्ने हुन्छ र यदि अल्कोहल सेवन गर्नुहुन्छ भने त्यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यस कार्यक्रममा तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको, प्रश्नहरूको सल्लाह सुझाव, परामर्श हामी दिने गर्छौँ। तपाईँहरूसँग पनि यदि समस्याहरू छन्, जिज्ञासाहरू छन्, मनमा रहेका खुल्दुलीहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईँहरूको समस्या हामी क्रमैसँग लिँदै जानेछौँ। र म फेरि अर्को प्रश्न लिन चाहन्छु। पठाउनु भएको छ प्रतीक्षा पौडेलजीले। मेरो समस्या यो छ कि म गाह्रो काम गर्दा सेतो पानी बग्छ। महिनावारी पनि कहिले 4 दिन अघि कहिले 5 दिन पछि हुन्छ। सानो पेट दुख्छ। धेरै ठाउँमा उपचार गरेँ तर सन्चो भएन। मेरो एउटा बच्चा 10 वर्षको छ तर अर्को बच्चा चाहेर पनि भएको छैन। मलाई रगतको कमी छ, रगत बढाउन के कस्ता फलफुल खानु राम्रो होला? सेतो पानी बग्ने समस्याको सही उपचार विधि बताइदिनु होला भन्नुभएको छ। सेतो पानी बग्नु जुन हामी सामान्य भाषामा सेतो पानी बग्ने भन्छौँ, तर वास्तवमा त्यहाँ सेतो पानी नै हुनुपर्छ भन्ने पनि जरुरी छैन। कसैको चौलानी जस्तो वास्तवमै सेतो पानी पनि बग्छ, कसैको दही जस्तो जमेको पनि आउने गर्छ, कसैलाई फाटेको दुधको छोक्राहरू जस्तो पनि आउने गर्छ भने कोही कोहीलाई सिँगान जस्तो चिप्लो पनि आउन सक्छ। जे भए पनि यौनाङ्गबाट अस्वाभाविक रूपमा यस्ता पदार्थहरू निस्किनुलाई रोग मानिन्छ। अब तपाईँको जुन यस्तो फोहोर पानी बग्ने समस्या छ, यो चाहिँ कीटाणुहरूकै कारणले गर्दा हुन्छ। विविध किसिमका कीटाणुहरूले यस्तो गर्न सक्ने हुन्छन्। प्राय गरी फङ्गस र ब्याक्टेरिया ग्रुपका कीटाणुहरू यसको कारण हुन्छन्। अब यसमा चाहिँ कीटाणुको पहिचान गरेर सोही अनुसारले औषधि उपचार गर्नु एकदम जरुरी हुन्छ। र उपचार गर्दाखेरि श्रीमान श्रीमतीको दुवैजनाको उपचार गर्नुपर्छ विवाहितको हकमा। र तपाईँले अर्को प्रश्न पठाउनु भयो कि 4 दिन अघि अथवा र कहिले 5 दिन पछि महिनावारी हुन्छ भन्नुभएको छ। यो एउटा सामान्य कुरा हो। महिनावारी एभरेजमा भन्ने हो भने 28 दिनमा हुने गर्छ, तर त्यसमा एक हप्ता अगाडि भएछ भने पनि एक हप्ता पछाडि भएछ भने पनि त्यसलाई सामान्य रूपमै लिइन्छ, त्यो कुनै समस्या मानिँदैन। यस आधारबाट भन्दा तपाईँको महिनावारीको चाहिँ समस्या देखिएको छैन। मेरो एउटा बच्चा 10 वर्षको छ, अर्को बच्चा चाहेर पनि भएको छैन भन्नुभएको छ। अब यसमा चाहिँ जुन तपाईँलाई फोहोर पानी बग्ने समस्या छ त्यही नै पनि कारण हुनसक्छ, किनभने शुक्रकीटहरू पाठेघरभित्र प्रवेश गर्नको लागि त्यहाँ सहज किसिमको वातावरण हुनुपर्ने हुन्छ। जब कीटाणुले असर गर्छ त्यहाँको वातावरण खलबलिन्छ र शुक्रकीटहरू अन्डासम्म पुग्न सम्भव नहुने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि पहिलो नम्बरमा तपाईँले यो सेतो पानी बग्ने समस्याको उपचार गराउनु आवश्यक हुन्छ। र यो बाहेक अन्य कारणहरूमा पनि हामीले ध्यान दिनु पर्यो, जस्तो कि कतिपयको अन्डा ननिस्किने समस्याले पनि बच्चा बसिरहेको हुँदैन, कसैको पाठेघरको दायाँ बायाँ हुने नली नै बन्द पनि भएको हुनसक्छ। त्यस्तै पुरुषहरूमा शुक्रकीटको कमी भएको अथवा शुक्रकीट प्रशस्त हुँदाहुँदै पनि त्यसको सक्रियता नभएको, कोही कोहीमा शुक्रकीटै नहुने अवस्था पनि भएको पाइन्छ। अब बच्चा किन भएन भन्ने विषयमा चाहिँ अलि विस्तृतमै जाँच गर्नुपर्ने हुन्छ, महिला पुरुष दुवैजनाको, र त्यसमा कारण पक्कै पनि भेटिन्छ र कारण अनुसारको समाधान हुन्छ। अब कसैमा औषधि उपचारबाटै समाधान होला, कसैमा केही प्रोसिड्युरहरू, केही मेडिकल प्रोसिड्युरहरू गर्नुपर्ने हुनसक्छ, कोहीलाई अत्याधुनिक प्रविधितिर जानुपर्ने अवस्था पनि हुनसक्छ। यी सबै कुराहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ विस्तृत जाँच पछाडि नै पत्ता लाग्छ। अर्को प्रश्न छ अरविन्द तामाङजीको। उहाँले लेख्नुहुन्छ, उहाँले बुँदागत रूपमा प्रश्नहरू पठाउनु भएको छ। यौन सम्पर्क गर्दा मेरो दायाँ पेट दुख्छ, किन होला भन्नुभएको छ। पुरुषहरूमा दाहिनेपट्टि पेट दुख्ने समस्या हुनुमा सम्भवतः अब तपाईँको यही नै भनेर भन्न सकिँदैन, तर सम्भावना तपाईँको पिसाब नलीमा कुनै गडबडी हुनसक्छ। त्यहाँ गडबडी हुन सक्ने भनेको एउटा त इन्फेक्सन हो, अर्को स्टोन भएको पनि हुनसक्छ, अर्को तपाईँको मसलमा पेन भएको पनि हुनसक्छ। तपाईँले काम गर्ने क्रममा दैनिक जीवनमा तपाईँको एकापट्टिको मसलमा चाहिँ बढी दबाब परेर त्यो मसलमा पेन भएको पनि हुनसक्छ। अर्को हाड जोड्ने जुन हाम्रो मेरुदण्डको हाड छ त्यसको दाहिनेपट्टिको भागमा कुनै असर परेको पनि हुनसक्छ। अब यो कुरा भनेको चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा जाँच गरेर मात्रै यो हो भनेर भन्न सकिन्छ। र अर्को प्रश्न छ, चरम आनन्द नपाउँदै यौन सम्पर्क बन्द गर्नुपर्छ, यसैले पत्नी रिसाउँछिन् भन्नुभएको छ। यौन सम्पर्क किन बन्द गर्ने भन्ने कुरा चाहिँ खुलाउनु भएन। तपाईँको बिचमा नै कडापन हराएर जाने हो या चाँडै वीर्य स्खलन हुने हो, यो कुरा उल्लेख गर्नुभएको छैन। अब यसमा विभिन्न कारण हुन सक्छन्, मनोवैज्ञानिक कारणहरू पनि हुन्छन्, शारीरिक कारणहरू पनि हुन्छन्। त्यो कुरा अब एक त तपाईँको प्रश्नमा अलिकति प्रष्ट भएको छैन, त्यसले गर्दा पनि अलिकति विस्तृत भन्न सकिएन। अर्को प्रश्न लेख्नु भएको छ, केटीहरूले पहिलोपटक यौन सम्पर्क गर्दा चुम्बन मनपर्छ कि पर्दैन भन्नुभएको छ। अब यो चाहिँ व्यक्तिगत रुचिको कुरा हो। प्रायःजसो महिलाहरूलाई आफ्नो श्रीमानले, आफ्नो पुरुष पार्टनरले चाहिँ चुम्बन गरोस् भन्ने नै चाहन्छन्, तर पनि कतिपय महिलाहरूलाई यो मन नपर्न पनि सक्छ। त्यो व्यक्तिगत रुचिको कुरा हो, त्यसमा कुनै समस्या मान्न सकिँदैन, कुनै गलत धारणा बनेको त्यस्तो पनि मान्न सकिँदैन। व्यक्तिगत रुचि फरक फरक हुन सक्छन्, कोही कोहीमा फरक खालको रुचि भए तापनि त्यसलाई हामीले सहज रूपमा नै लिनुपर्ने हुन्छ। अर्को प्रश्न छ, चरम आनन्द नपुगी वीर्यस्खलन हुनु राम्रो हो कि होइन? वीर्यस्खलन हुँदाखेरि पुरुष त अवश्य पनि चरम आनन्दमा पुग्ने नै हुन्छ, तर महिला चरम आनन्दमा नपुगिकन पुरुषको वीर्यस्खलन हुन्छ भने त्यो राम्रो पक्कै होइन। यसले गर्दा महिलामा यौनप्रति असन्तुष्टि हुने, हुँदाहुँदा यौनप्रति नै उदासीनता, यौन सम्पर्क गर्नै मन नलाग्ने जस्ता समस्याहरू हुन सक्छन्। अझै मनोवैज्ञानिक रूपमा तनाव हुने, चिडचिडापन हुने जस्ता विविध समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले यो पक्कै पनि राम्रो होइन। चरम आनन्दमा पुग्दा के केटीहरूको पनि केटाहरूको जस्तै वीर्यस्खलन हुन्छ भनेर सोध्नु भएको छ।
पुरुषको चरम आनन्दमा पुग्दा वीर्यस्खलन हुन्छ, तर महिलाको कुनै पनि त्यस्तो खालको तरल पदार्थ डिस्चार्ज हुने हुँदैन। महिलाहरूको चरम आनन्द चाहिँ अन्य विविध लक्षणहरूबाट हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि कोही महिलाहरूको योनिद्वारको मांसपेशी खुम्चिने फुक्ने हुनसक्छ। कसैले कोही चरम आनन्दको अवस्थामा अस्वाभाविक आवाजहरू निकाल्ने पनि हुन्छन् भने कोही कोही को शारीरिक प्रतिक्रिया, शारीरिक हावभाव, हात खुट्टाले बेसरी कस्ने, अझ कोही कोहीले चिथोर्ने, टोक्ने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। सासको गति बढेको हुन्छ, अनुहार एकदम रातो भएको हुन्छ, यस्ता विविध लक्षणहरू हुन्छन्। त्यसबाट चाहिँ बुझ्न सकिन्छ कि महिला चरम आनन्दमा पुगेका छन् भनेर। तपाईहरुसँग भएका यौन सम्बन्धी प्रश्नहरू, जिज्ञासाहरू हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुन्छ। younkakura@gmail.com। तपाईहरुले पठाउनुभएका प्रश्नहरूको हामी क्रमैसँग सल्लाह सुझाव परामर्श दिँदै जानेछौँ। आज पनि म तपाईहरु केही समस्याको सल्लाह सुझावको लागि उपस्थित भएको छु। म डाक्टर बद्रीप्रसाद भट्टराई। विगत 16 वर्षदेखि म माता मनोकामना आरोग्य क्लिनिकमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव र उपचार गर्दै आइरहेको छु। अर्को प्रश्न म लिन चाहन्छु। पठाउनु भएको छ सुभाष थापाजीले। 2 हप्ता अघि एउटा केटीसँग मुख मैथुन भयो। त्यस क्रममा उसको दाँतले लिङ्गको पिसाब आउने भागको छेउमा अलिकति चोट लागेको रहेछ। त्यो चोटबारे 1 हप्ता पछि मात्र थाहा पाएँ। मैले मलम लगाइराखेको छु। त्यो केटीले आफूलाई कुनै रोग नरहेको बताएकी छिन्, तर मलाई तनाव भइरहेको छ। मुख मैथुन गर्दा चोट लाग्नाले कुनै गम्भीर समस्या आउँछ कि भन्नुभएको छ। अब यौन रोगहरू सर्न सक्ने सम्भावना यौन सम्पर्कको भन्दा मुख मैथुनमा अलिक कम नै हुन्छ। तर यदि महिलाको मुखमा बढी भन्नाले कुनै रगत आउने खालको घाउहरू भएको छ भने त्यस्तो बेलामा चाहिँ सम्भावना अलिकति बढी पनि हुन्छ। यदि तपाईँलाई शङ्का लागेको छ भने तपाईँले एकचोटि आफ्नो पनि जाँच गराउन सक्नुहुन्छ, आफूलाई यौन रोग सरे नसरेको। र अझ भरपर्दो उपाय भनेको तपाईँले जो महिलासँग मुख मैथुन गराउनु भयो उहाँकै चाहिँ यौन रोगहरू लागेको नलागेको जाँच गर्नुभयो भने उपयुक्त हुन्छ। लक्षणको आधारमा कुनै यौन रोग छ या छैन भन्न सकिँदैन, किन भन्दा कैयौँ यौन रोगहरू यस्ता छन् जसले शरीरमा प्रवेश गरिसकेपछि पनि वर्षौँसम्म कुनै लक्षण पनि नदेखाउन सक्छ। यस हिसाबले चाहिँ तपाईँले जाँच गर्नु पनि ठिक हुन्छ र अझ भरपर्दो भनेको तपाईँले मुख मैथुन गरेको महिलाको चाहिँ यौन रोग सम्बन्धी जाँच गर्नु उपयुक्त हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ प्रियाजीले गोर्खाबाट। मेरो योनिको मुखको दुवैपट्टि रहेको छाला सामान्यभन्दा ठुलो छ। इन्टरनेटमा हेर्दा यसलाई ल्याबिया माइनोरा हाइपरट्रफी भनिएको रहेछ। भविष्यमा यसले के असर गर्छ? के यसको समाधानको लागि शल्यक्रिया मात्र विकल्प हो? म विवाहित महिला हुँ, मेरो वैवाहिक जीवनमा असर गर्छ कि गर्दैन भन्नुभएको छ। यौनाङ्गको संरचना व्यक्ति व्यक्तिमा फरक हुन्छ। सोही अनुसार सोही क्रममा चाहिँ कोही महिलाहरूको ल्याबिया माइनोरा जुन चाहिँ यौनाङ्गको छालाले नढाकेको भाग तर योनिद्वार वरिपरि रहेको एउटा भाग हुन्छ। त्यो चाहिँ कसैको सानो हुने गर्छ, कसैको ठुलो हुने गर्छ। यो सानो हुनु ठुलो हुनु चाहिँ वंशानुगत कारणले गर्दा हुने गर्छ। यो आफ्नो पुर्खादेखि नै त्यो खालको अवस्था भएको हुनसक्छ। अब यसले यौन जीवनमा कुनै पनि नराम्रो असर गर्दैन, तर यसले साधारण असरहरू चाहिँ कस्तो गर्छ भने अन्डरवेयरमा अनावश्यक घर्षण हुने, घर्षण हुँदै गर्दाखेरि त्यहाँ मसिना घाउहरू हुने र त्यसमा इन्फेक्सन हुने जस्ता साधारण समस्याहरू चाहिँ आउन सक्छ। अब तपाईँलाई यसले असर नै गरेको छ, तपाईँलाई यसले असहज नै अनुभव गराएको छ भने त्यसको समाधान भनेको शल्यक्रिया नै हो। र यसको शल्यक्रिया एकदम माइनर किसिमको हुन्छ। बढी भएको भाग खुर्किने हो। त्यहीँनिर चाहिँ यो लट्याउने सुई लगाएर थोरै भाग खुर्किने र सिलाउने, यो माइनर किसिमको सर्जरी हो। त्यो गरेर मात्रै तपाईँको समस्या, तपाईँको यो अवस्थालाई चाहिँ करेक्सन गर्न सकिन्छ। अर्को प्रश्न पठाउनु भएको छ, म 30 वर्षीय पुरुष हुँ, मेरो विवाह भएको 1 वर्ष भयो। यौन सम्पर्क गर्दा मेरो वीर्य 1 मिनटभित्र स्खलित हुन्छ, यसको समाधान र उपचार के हो भन्नुभएको छ। अब वीर्य तपाईँको चाँडै स्खलन भएको बुझ्न सकिन्छ। सामान्यतया वीर्य स्खलनको अवधि 3 मिनटभन्दा बढी हुनुपर्छ भन्ने मान्यता छ। भन्नाले एभरेज रूपमा भन्ने हो भने प्राय महिलाहरू 3 मिनटको यौन सम्पर्कमा सन्तुष्ट हुन्छन् भन्ने मुख्य आधार हो। अब धेरै लामो समयको यौन सम्पर्क पनि आनन्ददायी हुँदैन। अब तपाईँको वीर्यस्खलन चाँडो हुनुको पछाडि कारणहरू धेरै किसिमका हुन्छन्। अब मनोवैज्ञानिक कारणहरू पनि हुन सक्छन्, जस्तो कि यौन सम्पर्कको बेलामा तपाईँको मनमा कुरा खेलेको हुनसक्छ अथवा मन अशान्त भएको हुनसक्छ, या लामो समयको ग्याप पछाडि यौन सम्पर्क गर्दा पनि वीर्य चाँडो स्खलन हुनसक्छ। अब शारीरिक रूपमा भन्ने हो भने हाम्रो वीर्यस्खलनको अवधिदेखि लिएर कडापन, यौन सम्पर्कप्रतिको रुचि लगायतका कुराहरू हर्मोनहरूमै आधारित हुन्छ। अब हर्मोनहरूमा गडबडी भएर पनि तपाईँको वीर्यस्खलन चाँडो भएको हुनसक्छ। अब यसको दीर्घकालीन समाधानको लागि औषधि उपचार नै हो, तर पनि तपाईँले तत्कालको लागि एउटा एक्सर्साइज गर्न सक्नुहुन्छ जसलाई किगल एक्सर्साइज भनिन्छ। त्यो भनेको मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज हो। यो चाहिँ 20-20 पटक बिहान बेलुका, दिउँसो बेलुका 3 समय चाहिँ तपाईँले 20-20 पटक मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने एक्सर्साइज गर्न सक्नुहुन्छ। नियमित गर्नुभयो भने केही महिना पछाडि तपाईँको वीर्यस्खलनको अवधि बढेको अनुभव हुन्छ। त्यो बाहेक अरू भनेको तपाईँले आसनमा परिवर्तन गर्नु पनि सक्नुहुन्छ। विशेष गरी महिला सक्रिय हुने आसनहरूमा चाहिँ महिलाले बढी सन्तुष्टि प्राप्त गरेको पाइन्छ। साथै ध्यान अन्यत्र, तपाईँले यौन सम्पर्क गर्दा ध्यान अन्यत्र लैजानु भयो भने पनि वीर्यस्खलनको अवधि केही हदसम्म बढाउन सक्नुहुन्छ। हस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि यौन सम्बन्धी कुनै समस्या जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुन्छ। र आजको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई बिदा हुन चाहन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला।
हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 015525535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।